हेलो साथीहरू, नमस्ते। आज पनि म फेरि राष्ट्रिय परिचय पत्र चाहिँ होइन, तर आज म पासपोर्टको बारेमा चाहिँ सर्ट छोटो मिठो एउटा भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ सबै सामु सेयर गरेर सबैलाई चाहिँ जानकारी दिने तपाईँको काम हो र तपाईँले गर्नुहुन्छ भन्ने मलाई थाहा छ। तपाईँले चाहिँ अब परिचय पत्र त बनाइसक्नुभयो, अब पासपोर्ट चाहिँ बनाउँदै हुनुहुन्छ भने चाहिँ साथीहरू, अहिले तपाईँहरूले चाहिँ अब कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन, यो कुरा चाहिँ पासपोर्ट बनाउँदै हुनुहुन्छ कोही चाहिँ अब काम विशेषले गर्दाखेरि चाहिँ अब वैदेशिक रोजगारको लागि चाहिँ बाहिर जाँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब के छ भने 64 पेजको चाहिँ पासपोर्ट बनाइन्छ भने अब तपाईँहरू चाहिँ अब धेरै बिजनेस गर्नुहुन्छ, ट्राभल धेरै गर्नुहुन्छ भने चाहिँ 66 पेजको चाहिँ अब पासपोर्ट पनि बनाउँदा राम्रो। धेरै अब ट्राभल गरिरहनुहुन्छ, आउने जाने आउने जाने गरिरहनुहुन्छ भने चाहिँ 34 पेजभन्दा पनि 66 पेज चाहिँ बनाउँदा राम्रो हुन्छ तपाईँहरूको लागि चाहिँ होइन। किनभने चाहिँ 34 पेज भनेको चाहिँ अब हाम्रो दाजुभाइहरू अब 10 वर्ष 15 वर्ष यस्तो बसेर आउनुहुन्छ, 10 वर्षमा सकिहाल्छ होइन। 66 पेजको बनाउनु भयो भने चाहिँ ट्राभलिङ गर्ने साथीहरू जो बिजनेस भिसामा बाहिर गइरहनुहुन्छ उहाँहरूले गरिरहनुहुन्छ होइन, आउँदै जाँदै आउँदै जाँदै तपाईँहरू ट्राभल गर्नुहुन्छ, अस्ट्रेलिया, अमेरिका, युके कता कता होइन जानुहुन्छ नि त, उहाँहरूको लागि चाहिँ 66 पेज बनाउनु होला। अब त्यो बनाउँदाखेरि चाहिँ 66 पेजको पासपोर्ट बनाउँदा चाहिँ तपाईँले के ध्यान दिनु पऱ्यो भने तपाईँ चाहिँ अब 66 पेजको पासपोर्ट बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले फर्म भर्ने बेलामै तपाईँले त्यहाँ क्लियरली रूपमा फर्म भर्नुपर्ने हुन्छ कि 34 पेजमा भर्ने कि 66 पेजमा गर्ने भन्ने चाहिँ हुन्छ होइन। हजुरले चाहिँ अब 66 पेजमा 34 पेजमा जुन पासपोर्टको लागि फर्म भर्दै हुनुहुन्छ भने चाहिँ अब यहाँ 12,000 लाग्ने भयो। राष्ट्रिय अब कन्सुलर विभाग त्रिपुरेश्वरमा अब त्यहाँ पासपोर्ट विभागमा 12,000 लाग्ने भयो तपाईँको नयाँ बनाउँदा पनि होइन। अब तपाईँले चाहिँ अब 66 पेजको होइन, म 66 पेजको बनाउँछु भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 20,000 लाग्ने भयो साथीहरू। 20,000मा चाहिँ तपाईँको 66 पेज आउँछ, जो कि प्राय अब ट्राभल धेरै गर्ने साथीहरूको लागि चाहिँ यो चाहिँ एकदम राम्रो पनि हुनसक्छ होइन। अब जस्तो कि अब वैदेशिक रोजगारको लागि बाहिर जानेहरू साथीहरूको लागि चाहिँ जस्तै अब 34 पेजको भए पनि हुन्छ, तर ट्राभल धेरै गर्नुहुन्छ भने चाहिँ 66 पेजको बनाउँदा चाहिँ धेरै राम्रो हुन्छ है। Thank you.